आज चाहिँ मेरो भान्सामा पाक्दैछ ड्राई फ्रुट्सको लड्डु। मैले चाहिँ रेडी गरेको छु सेतो तिल हैन, अनि त्यसपछि किसमिस, सनफ्लावर सिड्स, पम्पकिन सिड्स, बदाम, खजुरको चाहिँ गेडा झिकेर राखेको छु। अनि ओखरको पनि ओखर फुटाएर गेडा झिकेर राखेको छु। नरिवललाई पनि टुक्रा टुक्रा पारेर कोरेसोमा कोरिसकेँ। अनि पिस्ता र काजु। अब यसलाई चाहिँ म मिठो गरी बनाउँछु। नमस्ते, म नम्रता, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ धेरै पछि भ्लग लिएर आएको छु। I hope कि हजुरहरूले मलाई बिर्सिनु भएको छैन। मैले चाहिँ ड्राई नट्सको लड्डु बनाउन गइरहेको छु। यता मैले प्यान तताइसकेको छु। प्यान चाहिँ तातिसकेको छ कि छैन भनेर हेर्ने यो मेरो स्टाइल हो। अनि प्यान तात्यो होइन, अनि मैले अब यसमा चाहिँ अलिकति घिउ हालेर घिउमै सबै नट्सहरू फुराउँदा पनि हुन्थ्यो। अनि मैले चाहिँ घिउ नहालिकन बदाम हालेर भुटिसकेँ। बदाम भइ पनि सकेको छ। म चाहिँ खास चाहिँ घिउ लभर होइन, खासै होइन, मलाई चाहिँ घिउ मिठो पनि लाग्दै लाग्दैन। त्यसपछि फेरि प्यान बसालेँ अनि काजु पनि हालेँ। काजुलाई पनि पर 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 रातो रातो हुने गरी भुटिसकेको छु। मैले चाहिँ खासमा टिकटकतिर देखेर बनाउन मन लागेको क्या मलाई। अनि धेरै धेरै चाहिँ सामानहरू राखेको छुइनँ मैले, थोरै थोरै सामानहरू राखेको छु। ट्राई गर्छु कस्तो हुन्छ भनेर। अनि फेरि ओखरलाई पनि मैले प्यानमा हालिसकेको छु। ओखरलाई पनि म एकछिन पार पार पारपुर पारपुर पारेर भुट्छु। ओखर पनि भइसक्छ। यसलाई त झन् धेरै टाइम नै लाग्दैन। ओखर पनि भइसकेको छ। अनि पेस्तालाई पनि बोक्रा छोडाएर राखिसकेको थिएँ। पेस्ता पनि थोरै राखेको छु मैले, सबै कुरा थोरै थोरै राखेको छु। मैले टिकटकतिर देखेर कस्तो बनाउन मन लाग्यो। मलाई चाहिँ किचनमा नयाँ नयाँ कुराहरूको टेस्टको कुराहरू बनाउन एकदम मनपर्छ क्या। अनि पम्पकिन सिड्स पनि हालिसकेको छु मैले। खासमा चाहिँ यो सिड्सहरूको कुरा गर्दाखेरि चाहिँ है, अब यो अहिले अचम्मको, पहिला पहिला हामीलाई केही भ्यालु थिएन नि त, फालिदिन्थ्यौँ, के अरे फर्सीको बिहा भनेर फालिदिन्थ्यौँ। तर कहिले कहिले चाहिँ त्यो कोट्याएर खान्थ्यौँ नि हामीले घरमा है। अहिले अब यो सिड्सको भ्यालु कस्तो धेरै रहेछ कि, हेल्थ वाइज पनि जे कुरालाई पनि राम्रो, एकदमै राम्रो रहेछ। अनि उहाँले चाहिँ काटकुट मैले भुटेको कुराहरूलाई टुक्रा टुक्रुक पारिदिनु न भनेर भनेको, अनि टुक्रा पार्न लाग्नु भएको छ। अनि सनफ्लावर सिड्स, मैले यो सनफ्लावर सिड्स अहिलेसम्म खाएको थिएन साथीहरू, हाँस्नु नहाँस्नु होला है। यस्तो मिठो हुँदो रहेछ, यस्तो टेस्टी हुँदो रहेछ कि कुरै छोडिदिउँ। मैले यो खाएकै थिएन क्या, कस्तो मिठो लाग्यो। मैले फर्स्टचोटिमै म त फ्यान भएँ क्या यसको। पहिला के कुरा थाहा थिएन है, अब अहिले के के आयो के के आयो। अब यो हेल्थको कुरामा पनि राम्रो हुँदो रहेछ। अनि सिड्स पनि भइसकेको छ। उहाँले चाहिँ काटकुट पाटकुट पार्दै हुनुहुन्छ, एकदम तीव्र गतिमा लागिरहनु भएको छ। हामी बुढाबुढी मिलेर बनाएपछि त कस्तो मिठो नहोला भन्दै हामी गफ गर्दै उहाँले उहाँको काम, मैले मेरो काम गर्दैछौँ। उहाँ चाहिँ पुरै, तर कसैले चाहिँ सिँगै सिँगै नै गर्नु हुँदो रहेछ है। मलाई चाहिँ सिँगै सिँगै गर्नु मन लागेन क्या। अनि यो सनफ्लावर सिड्स पनि ब्राउन ब्राउन भइसकेको थियो, यो सनफ्लावर सिड्स पनि भइसक्यो। अनि यो सोचेको जस्तो चाहिँ नहुँदो रहेछ है। आम्मा, मैले चाहिँ अरूले बनाएको थिएँ, यो एकैछिनमा भइहाल्छ नि, म गरिहाल्छु नि मलाई जस्तो लाग्थ्यो। 2.5 घन्टा लाग्यो क्या यो बनाउनलाई। राम राम हरि कृष्ण, यति धेरै टाइम लाग्दो रहेछ कि यो बनाउन। हेर्दा मात्र सजिलो, गर्न गाह्रो, तर गरिसकेपछि चाहिँ फेरि खाँदा फेरि त्यो मेहनतको फल कति मिठो हुन्छ क्या। अनि मैले यसमा चाहिँ सेतो तिल पनि हालेको। यसमा अब जे कुरा पनि हाल्न मिल्दो रहेछ क्या है। अब घरमा जे छ हामीसँग त्यो सबै कुरा हाल्न मिल्दो रहेछ। मैले चाहिँ सेतो तिल पनि लिएर आएको थिएँ। सेतो तिल पनि पाट पाट टाटा टाटा पाट पड्काइरहेको छु सेतो तिल। मैले सेतो तिल पड्किसकेपछि यो तिललाई पनि धेरै बेर बनाउनु पर्दैन नि त। अब यो तिल त हामी माघमा बनाएर खाइरहेकै हुन्छौँ, तर यो नट्सको चाहिँ कति धेरै बेनिफिटहरू रहेछ क्या, कस्तो राम्रो यसले फाइदा गर्ने रहेछ। तपाईँहरू के अरे डाइटिङ गर्दा होस्, जे बिरामी हुँदा होस्, बच्चा होस्, बुढा होस्, जस्तो अवस्थामा पनि यो खान मिल्दो रहेछ। क्यारी गर्न पनि सजिलो, अफिस आउँदा भयो, लिएर आउँदा भयो, यसो विकनेस फिल भएको बेला नि ओहो भनेर खान पनि मिल्दो रहेछ। यो एकदमै धेरै फाइदाजनक चिज रहेछ साथीहरू। यो बनाएर चाहिँ पक्कै खानुहोस् है। तपाईँहरूले पनि मेरो भिडियो हेरिसकेपछि त झन् बनाएर खानुहोस्। तिल पनि भइसक्यो। अनि नरिवललाई पनि, यसलाई त नभुटे भए पनि हुन्थ्यो, त्यही पनि मैले अलिअलि यसो सबै कुरा भुटेपछि यसलाई नै भुटाउँ न भनेर यसलाई पनि हालेँ। यसलाई धेरै बेर धेरै बेर भुट्न पर्दैन, एकछिन भुटेँ। अनि।
मैले किसमिस थियो, किसमिस त झनै भुट्नु पर्दैन थियो, त्यही पनि तातो तातो होस् न भनेर यही माथि एकछिन किसमिस पनि हालिदिएर मैले किसमिसलाई पनि रेडी गर्न आँटेको छु। किसमिस हालेँ, किसमिस र यसलाई तातो तातो बनाएँ एकछिन मैले। अनि त्यसपछि यो हुन्छ, मेरो भुट्ने काम चाहिँ सकिसक्यो। उहाँले चाहिँ काटकुट गर्दै हुनुहुन्छ। कति बेर लाग्छ नि त यो काट्न पनि, यो केहीमा हालेर कचक कचक पार्न पाएको भए त अलिअलि फुट्थ्यो है। त्यो पनि अब काटेरै गरौँ, गरेपछि राम्रोसँग गरौँ न, दुखे गरे पनि भनेर थाल्यौँ क्या बुढाबुढीले गर्नलाई। अनि यो पनि यसलाई पनि धेरै बेर पकाउनु पर्दैन, अनि यो पनि भइसकेको छ। नरिवल नि धेरै भुट्यो भने डढ्छ नि त। अनि यो भुटेको खानै मजा अर्कै हुँदो रहेछ क्या, अनि त्यही भएर भुटेँ। अनि यो नि भइसक्यो, यसलाई पनि म खनाउँछु। त्यति त्यति बनाएको छु मैले, धेरै बनाउँदिनँ बिग्रियो भने भन्ने जस्तो मनमा लागेर अनि बनाउँछु। अनि पछि आफूले आएपछि अनि फेरि बनाउँला नि त, के भयो अहिले ट्राई गर्दा हुन्छ नि भनेर बनाउन आँटेको। अनि प्यान बसालेँ, त्यो प्यानमा चाहिँ अलिकति घिउ हालेँ मैले, त्यो खजुरलाई त्यसमा म्यास गरेर अनि डो बनाउनको लागि। अब हजुरहरूले त्यो गुड हो कि गुड हालेर पनि बनाउन सक्नुहुन्छ, सक्खर हालेर, तर मलाई चाहिँ यो ठिक लाग्यो क्या सक्खर भन्दाखेरि यही खजुर हालेर गर्न सजिलो पनि लाग्यो, राम्रो पनि लाग्यो। अनि खजुर पनि त्यो गेडा निकालेर रेडी गरेको थिएँ, अनि त्यो खजुरलाई लिएर आएर हालेँ। यसलाई एकछिन म घिउमा बनाउँछु, म्यास गर्छु अनि एउटा डो बनाउँछु। अनि यसमै मोल्ने हामीले त्यो ड्राई नट्सहरूलाई यसरी मोल्ने। अनि यो चाहिँ सजिलो, कस्तो सजिलो हुँदो रहेछ कि यसलाई त म्यास गर्न पनि मजाले सजिलोसँग म्यास भएको क्या यो त। यहाँ लिएर हालिदिउँ न, यसमा हालिदिउँ न। उहाँले चाहिँ यस्तो गर्दै हुनुहुन्छ, म चाहिँ बेलुका के खाने भनेर यसो सोच्दै थिएँ। अनि त्यसपछि यसलाई ओहो, म त कस्तो त्यसपछि त्यसपछि मात्र भनिरहेको छु है, मैले त बिर्सेछु यार भोइस ओभर गर्न पनि कस्तो बिर्सेछु क्या, कति भइसक्यो नि त, लगभग एक वर्षै भइसक्यो मैले भ्लगहरू नलिएर आएको है। अनि कस्तो कस्तो लाग्ने क्या, के बोल्ने के बोल्ने भने जस्तो। ल ठिक छ साथीहरू, म बिस्तारै सिक्दैछु है, माइन्ड नगर्नु होला, जस्तो भए पनि हेरिदिनु होला। यसलाई मजाले एकछिन मोल्यौँ, त्यो खजुरलाई सबैतिर हुने गरी, त्यो खजुरले बाँध्ने हो नि त। अनि अलिअलि खस्दै थियो, मन कुटुक्क खाइरहेको थियो, ओहो खसाउनु हुन्न है यसलाई त एकदम गाह्रो छ भनेर। अनि यसरी बनाउन थाल्नुभयो। अनि लड्डु पनि बन्न बन्न आँटिसक्यो। यो लड्डु बन्यो, मैले एक दुईवटा लड्डु बनाइसकेको थिएँ, त्यहाँनिर हेर्नु न। अनि म पनि बनाउन थालेँ, ओहो तपाईँले मात्र बनाएर हुन्छ, म पनि बनाउँछु, मिलिमिली काम गऱ्यो छिटो छिटो हुन्छ नि त भन्दै त्यस्तो भन्दै बनाउन थालेँ लड्डु। अनि त्यसपछि ड्राई नट्सको लड्डु पनि रेडी हुन्छ। अनि हामी बुढा र बुढी मिलेर 8, 8:30, 9 बजिसकेको थियो। अनि त्यसपछि गऱ्यौँ, खजुर चाहिँ पुगेन है, आधी मात्र हालेको थियौँ क्या सिँगै खजुरको। अनि उहाँले पुग्दैन बनाऊ है तिमी अर्को खजुर बनाउँदै गर, म यहाँ उ गर्दै गर्छु भने अनि भन्नुभयो। अनि मैले बनाएको लड्डु साथीहरू हेर्नु, क्वाप्पै हाउ हाउ जस्तो देखाएको छ नि त, ल हेर्नुहोस् देखाएको छ नि। अनि उहाँ चाहिँ मैले चाहिँ उहाँलाई कराउँदैछु क्या, अलि सानो सानो बनाउनु न, सानो सानो कति ठुल्ठुलो बनाउनु भएको, यो भने त दिनमा एउटा एउटा पो खाने हो त भनेर भने भन्दै थिएँ, कराउँदै थिएँ उहाँलाई, ठुलो भयो क्या तपाईँले बनाउनु भएको भनेर भन्दै थिएँ। अनि त्यति बनाइसक्यौँ हामीले। अनि मैले सेकेन्ड टाइम पनि खजुर बनाएर हाल्न आँट्दैछु। ल कस्तो मिठो देखाएको छ है, यम्मी होला जस्तो देखेछ, तर एक्चुली एकदमै मिठो नै रहेछ होइन, हेर्दा जस्तो सुकै देखिए पनि। अनि हामीले सबै दोहोऱ्याएर खजुर बनाएर हालेर फिनिस गरिसकेका छौँ। उहाँले फिनिस गर्नुभयो। अनि यति बनेको छ लड्डु। मैले पहिलोचोटि ट्राई गरेको हो, कस्तो हुन्छ भनेर। राम्रो भयो भने पछि पछि पनि गर्छु, अथवा मिठो भयो भने फेरि फेरि पनि गर्छु भनेर ट्राई गर्नुको लागि मात्र हो यस्तो गरेको। अरूले गर्नुभएको देखेर कस्तो गर्न मन लागेको थियो, बनाउन मन लागेको थियो। मलाई चाहिँ किचनमा नयाँ नयाँ डिसहरू बनाउन एकदम मनपर्छ क्या। अनि त्यसपछि उफ यस्तो भएको छ। अनि फोटो खिच्नु पऱ्यो, भिडियो त बनाउनै पऱ्यो, यति दुःख गरेर गरिसकेपछि भनेर म त्यहाँ प्लेटमा राखेर, यता राखेर राम्रो फोटो आउँछ कि उता राखेर राम्रो फोटो आउँछ कि, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर अलिअलि चटक देखाउँदैछु होइन, यति त देखाउनु पऱ्यो नि, मेहनत जो गरेको छ। अनि त्यसपछि अलिअलि अलिअलि गरेर म बाई the way मेरो यो अनि त्यसपछिलाई माइन्ड चाहिँ नगर्नु होला है, म बिस्तारै सुधार्ने छु। म के बोलौँ के बोलौँ के बोलौँ भएको भएर मलाई यस्तो भएको हो, म अलि नर्भस भएँ। अनि फेरि त्यसपछि भन्न थाल्यो, ओ सरी। अनि ल भयो है त, यत्तिको देखेको छ लड्डु। साथीहरू, तपाईँहरू पनि मिठो लड्डु अनि हेल्दी लड्डु, डाइटिङमा हुनुहुन्छ, डाइट गर्दै हुनुहुन्छ अथवा हेल्दी हेल्दी फुड खान खोजिरहनु भएको छ, दिउँसो खाँदा खाँदा जङ्क फुडहरू खानुहुन्छ भनेदेखि चाहिँ यो बनाएर घरमा स्टोर गरेर राख्नु होला। यो बिग्रिँदा पनि बिग्रिँदैन, यो क्यारी गर्न पनि सजिलो हुन्छ। अफिस जाँदा ब्यागमा बोकेर लान पनि सजिलो, जहाँ जतिखेर जस्तो अवस्थामा पनि। अनि त्यसपछि रातभरि छोडिदिउँ हामीले। अनि बिहान मेरो छोराले बट्टामा हालिदिन्छु मामु, म गरिहाल्छु नि, सबै म गर्न सक्छु भनेर बट्टामा हाल्दैछ। उसले बट्टामा हालिदियो। मलाई चाहिँ छोराले केही गर्यो भने जे पनि स्पेसल लाग्छ कि वाउ भने जस्तो लाग्छ नि। उसको जे भिडियो फोटो, जे उसले जे गरेको फोटो भिडियो पनि म क्याप्चर गरिहाल्छु क्या मेमोरीको लागि। भोलिपर्सि यो मोमेन्टहरू कस्तो स्पेसल हुन्छ नि त साथीहरू। अनि म गर्छु, म हेल्प गर्छु भन्छ। बच्चाहरूमा त आफू गर्न नसके पनि गर्छु म, यो पनि गर्छु त्यो पनि गर्छु भन्छ नि त। अलि ठुलो भएपछि गर न गर बाबु भन्नु पनि होला, भन्दा पनि नमान्ने होला, भाग्ने होला न।
बाबुलाई हेल्प गर्ने हो।
अहिले चाहिँ यो नि गर्छु त्यो नि गर्छु भन्छन् है, सबै गर्छु भन्छन्, जे पनि म गर्छु भन्छ झन् मेरो बाबु त। अनि बाबुले त्यसरी बट्टामा हाल्यो नटलाई, लड्डुलाई। अनि बाबु खाऊ न एउटा कस्तो हुन्छ भनेर उसलाई भनेको, पहिला म हाल्छु भनेर हाल्न थाल्यो, सबै एउटा एउटा गर्दै हाल्न थाल्यो।
मम्मीलाई हेल्प गर्ने भइसक्यो है छोरो। हो,
अनि उसले चाहिँ खासै मिठो गरी चाहिँ खाएन, उसलाई मन परेन जस्तो लाग्यो मलाई।
बिस्तारै गर।
अनि त्यही भएर ऊ सबै मै गर्छु, सबै आफै गर्छु भनेर सबै एकैचोटि हातमा हालेर हाल्न थाल्यो पुन्टेले। अनि सबै हाल्यो। अनि एउटा खाऊ न त भनेको, ऊ गुड जब भन न भनेको, उसले गुड जब भनेर भन्छ कान्छाले। उसलाई एकदम खुसी भयो नि त, मैले यत्रो काम गरेँ जस्तो लाग्यो नि त। अनि मक्ख पऱ्यो। अनि यत्रो एक डब्बा भयो साथीहरू। यो चाहिँ अब दिनदिनै खाने, सबैजनाले एउटा एउटा खाने, राम्रो नि हुन्छ। अनि मैले चाहिँ त्यहाँ अटाएन, अनि चारजनाले एउटा एउटा झिकेको होइन।
एउटा एउटा गरेर हाल न तिमीले।
अनि चाहिँ बिर्को लाउन मिल्छ कि भनेर अनि फेरि मैले भने लास्टमा चाहिँ त्यो पनि खाँदेर त्यसमै हालेर राख्थेँ साथीहरू। अनि बाबुलाई खाऊ न भनेको, ऊ बाबुले खासै मन पराएन क्या, उसलाई यस्तो कि कहाँबाट चक्लेट पाइ पो खान्थ्यो त बच्चाहरू।
डन। खै डन गर न। डन भयो, सक्यो।
त्यही पनि बिस्तारै बिस्तारै खुवाउन प्रयास गर्नुपर्छ। अनि मेरो ड्राई फ्रुट्सको लड्डु त्यति भयो। हजुरहरूले पनि यस्तो मिठो ड्राई फ्रुट्सको लड्डु बनाएर खान ट्राई गर्नुहोला।
लागेन होइन। यो दुई तिनवटाले खानलाई बाबालाई, बालाई, आमालाई, उसोलाई।
मेरो भिडियो अब बिस्तारै आउँदैछ, आउँछ। Thank you for watching, thank you so much guys. I hope कि हजुरहरूलाई मेरो यो भिडियो राम्रो लाग्नेछ।
होइन,
मैले सकेसम्म हजुरलाई इन्टरटेनमेन्ट गराउने तरिका खोज्दैछु, बिस्तारै खोज्नेछु।
नखाऊ अहिले पक, फाल्छौ खाइ त केही छैन। ल ए हेर, एक बट्टा भयो।
ल मेरो लड्डु, मेरो छोरा अनि म, हामी तिनैजनाको तर्फबाट have a good day.
किसमिस छ नि त्यसमा, सबै ड्राई Fruits हो नि त, नट्सहरू हो नि त नि।
अनि सबैजना राम्रोसँग बस्नुहोला। अनि नम्रताको लामो अर्को भ्लग पनि वेटिङमा बस्नुहोला।
भाँडो भयो।
Thank you for watching, bye. लास्टको बाई चाहिँ मेरो छोराले भन्नेछ।
मिठो छ? खै यहाँ देखाउ त, मिठो छ? मिठो छ भन न यसरी यसरी।
मिठो छ।
गुड जब मम्मी भन न।
मिठो।
ल अरूको भाग त नखाऊ आमा, कहाँ त्यसरी फाल्न पाइँदैन नि त यो त। ल ल बाई बाई साथीहरू भनिदेऊ।
बाई बाई साथीहरू।
यति भयो भनेर देखाइदेऊ त ल।
यता आयो।
ए मामुले बनाएको यति भयो भनिदेऊ न।
मामुले भनेको यति भयो।
अँ ल मामुको भिडियो हेर्नुहोस् है भनिदेऊ न।
मामुको भिडियो हेर्नु है।
यहाँ यता हेरेर ल भन।
यता हेर है।
ल बाई बाई गरिदेऊ।
Bye bye.
फेरि अर्को भिडियोमा आउँछ है भन। भन न अर्को।
फेरि अर्को भिडियोमा आएछ है।
ल चुप्पा पनि गरिदेऊ एकचोटि साथीहरूलाई यसरी चुप्पा। यहाँ यसलाई होइन, चुप्पाको यसरी फ्ल्याङ किस देऊ न यसरी। ल bye bye.
Bye bye.